अब हामीले त प्रधानमन्त्री भन्दा नि कमेडी गाइज भन्ने गरेका छौँ अहिले। प्रधानमन्त्रीजी त्यो कुर्सीमा बस्न उहाँ लायक हुनुहुन्न। किन हुनुहुन्न भने उहाँ जनताले जिताएको प्रधानमन्त्री होइन। उहाँ केही सांसद, केही समानुपातिकहरूले, केही उहाँले दान दक्षिणा चढाएकाहरूले र कोलाबोरेसन गरेर बनेको हो। उहाँलाई जनतासँग कुनै मतलब छैन। भोलि यसै गरी प्रधानमन्त्री म भए पनि त्यही हुने हो, अर्को भए पनि त्यही हुने हो। त्यही भएर अहिलेको व्यवस्थामा सुधार गर्नुपर्छ। म गणतन्त्र मान्दिनँ, गणतन्त्रलाई परिमार्जन गर्नुपर्छ भन्ने कुरा पनि राख्न पाउँछ। यदि तिनलाई रोक्न किसिमको, बन्देज गर्ने किसिमको सरकारले कानुन पनि बनाउन पाउँदैन, नीति पनि बनाउन पाउँदैन। त्यो दुइटै बनाइयो भने त्यो अमान्य हुनेछ भनेर नेपालको संविधानको धारा 270 ले भनेको छ। तर यही प्रश्न आज मैले प्रधानमन्त्रीलाई गर्दा मेरो कोट कालो लाग्यो कि हरियो लाग्यो भनेर प्रश्नको जवाब दिनुभयो। नेपाली जनताले त्यसलाई चाहन्छन् भनेपछि त जनताको इच्छाअनुसार शासन व्यवस्था हुने हो नि त। नेपालका 3 करोड जनताले हामी मान्दैनौँ भनेपछि हामीले बोकेर पनि के हुने सर? टोले गुन्डा शैलीमा सञ्चार मन्त्रीले कुनै मल्टिनेसनल कम्पनीलाई थर्काएर अहिलेको टिकटक, फेसबुक यिनीहरू त यिनीहरूको अहिले टाउको दुखाइ बनाएको छ।
हजुर।
किनकि जनता जाँदैनन् चुनावमा, चुनावमा जनता गएर ल्याउनु पर्दैन, समानुपातिक भएर मन्त्री खान पाइहालिन्छ, प्रदेश संरचना गरेर देश भ्रमलुट गर्न पाइएको छ। र अर्को कुरा के छ भने प्रधानमन्त्री जनताले चुन्ने होइन, एउटा जाब सांसद चुन्ने हो, सांसदबाट आउने हो। अहिले म 30-31 को भएँ, मैले सोचेको नेपाल र मभन्दा पछाडि आएको अहिले 15-16 वर्षको भाइहरूको सोचेको नेपाल त फरक छ नि त। अब अहिले कसैले गुगल बन्द गर्छु भनेर हुन्छ त? हो, गुगलले के गलत काम गर्यो त्यसलाई चाहिँ बरु तपाईँको निर्देशन गर्ने, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई चाहिँ तपाईँको दायरामा ल्याउने कुरा हो। अब अहिलेको सरकारले पृथ्वी सुब्बा गुरुङ जो सञ्चार मन्त्री हुनुहुन्छ उहाँ चाहिँ के भन्ठान्नुहुन्छ भने टोले गुन्डा शैलीमा एउटा मल्टिनेसनल कम्पनीसँग कुरा गरिराख्नु भएको छ।
त्यो तारमतारलाई कसरी हेरिरहनु भएको?
त्यो टोले गुन्डा शैली हो।
हजुर।
कमसेकम पहिला एउटा डेलिगेसन गएर टिमसँग छलफल गरेर हाम्रो नेपालको मार्केट यो छ, यसरी जाउँ, तपाईँहरूलाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ। अहिले त यो त के हो भने फेसबुक बन्द गरेर जनताको आवाज बन्द गर्ने, टिकटक बन्द गरेर जनताको आवाज बन्द गर्ने।
हजुर।
अझ यिनीहरूले चाह्यो भने त गुगल पनि बन्द गर्छन् यिनीहरूले, युट्युब पनि बन्द गर्छन् यिनीहरूलाई, किनभने यिनीहरूलाई त पाच्य छैन नि त।
हजुर।
र केही मिडिया हाउसलाई पनि त अहिलेको युट्युब, टिकटक, फेसबुक त पाच्य छैन नि त, किनभने उनीहरूको जो ब्ल्याक मार्केटिङबाट कमाउने धन्दा र उनीहरूको मार्केटिङ त डाउन भएको छ नि त।
हजुर। हजुर। हजुर।
यो सरकारले त त्यो चाहेको छैन। सरकार त उनका विरुद्धमा आवाजै नउठोस्, उनीहरूले गरेका अपराध जनताले नदेखुन्।
हजुर। हजुर।
अहिलेको यो फेसबुक, टिकटक, इन्स्टाग्राम, ट्विटरले गर्दा भ्रष्टाचारका काण्ड सरर जनताका आउन थाले, यिनीहरूले गरेका गतिविधि जनताका आउन थाले। जस्तै हिजो उदाहरणका लागि यदि अहिलेको फेसबुकहरू नभए, यदि आज युट्युबहरू नभइदिएको भए, आज टिकटक नभइदिएको भए प्रधानमन्त्रीको त्यो मोजमस्तीवाला फोटो जो आयो नि शपथ ग्रहणको, त्यो फोटो त आज आउँदैन थियो नि त।
हजुर। हजुर। हजुर।
यो त यिनीहरूलाई अहिलेको टिकटक, फेसबुक यिनीहरू त यिनीहरूको अहिले टाउको दुखाइ बनाएको छ, किनकि जनता जाँदैनन् चुनावमा, चुनावमा जनता गएर ल्याउनु पर्दैन, समानुपातिक भएर मन्त्री खान पाइहालिन्छ, प्रदेश संरचना गरेर देश भ्रमलुट गर्न पाइएको छ।
हजुर।
र अर्को कुरा के छ भने प्रधानमन्त्री जनताले चुन्ने होइन, एउटा जाब सांसद चुन्ने हो, सांसदबाट आउने हो। र अहिलेको प्रधानमन्त्री र हामीहरूको हैसियत बराबर हो। अब हामी जस्तो पनि होइन, उहाँ त मिलेर चुनाव जितेको बिचरा गठबन्धन राप्रपासँग, हामी त सिङ्गल जितेको।
हजुर। हजुर।
त्यो भए हुनाले यस्तो किसिमको गतिविधि बन्द गर्नका लागि टोले गुन्डा शैलीमा सञ्चार मन्त्रीले कुनै मल्टिनेसनल कम्पनीलाई थर्काएर उहाँको तपाईँको त्यो पार्टीको कार्यकर्ता हो र फेसबुक त्यो टोले गुन्डा शैलीमा थर्काएर मान्नलाई त्यसको लागि त नियम होला, प्रक्रिया होला, विभिन्न किसिमका तपाईँको बिजनेस आइडियाहरू होलान्, त्यतातिर पो जाने हो त।
अब यो डिजिटल मिडियाको कार्यक्रममा छौँ। मैले त्यसलाई एउटा कुरा फोकस गर्न चाहेँ। ज्ञानेन्द्र शाहीको जुन आजसम्मको यात्रा छ त्यसमा डिजिटल मिडियाले ठुलो टेवा पुर्याएको भन्ने छ।
ल कस्तो टेवा मात्रै होइन नि, जस्तै कस्तो भने तपाईँहरूले सत्यका लागि लाग्नुभयो होइन, तपाईँहरूका साथीहरूसँग म अहिले पनि भन्छु, एकताका केही कथित मिडियाहरू भन्ने छन् तिनीहरूले हाम्रो त परिचय पनि फरक, सर्टिफिकेट दिन्थे यिनीहरू, को चोर हो, को गुन्डा हो, को फटा हो, को राम्रो, यी सर्टिफिकेट दिन्थे।
त्यसमा कुन अर्थमा हेर्नुहुन्छ यसलाई? हजुर। हजुर। हजुर।
के गर्नु पर्थ्यो यिनीहरूलाई? गएर यिनका मान्छेलाई घुस खुवाइदियो भनेपछि चोरलाई यिनले साधु भन्थे, साधुलाई चोर भन्थे यिनीहरूले, सर्टिफिकेट बाँड्दै हिँड्थे। अब अस्ति पनि देख्नुभयो भने तिन गुणेको आन्दोलनमा सर्टिफिकेट बाँड्दै हिँडेको थियो, अदालतले पुष्टि नगरेको कुरा यिनीहरू प्रमाणित गर्दै हिँडिराखेका थिए।
हजुर।
त्यो सब बन्द भयो यिनीहरू। र अबको सत्य जसले बोल्छ, सत्य जसले आवाजहरू तितो होलान्, विचारहरू फरक होलान्, तर सत्य जुन कुरा जसले अगाडि बढाउँछ अबको युग तिनीहरूको हो।
अब युवा उद्यमीको कुरा।
अब यो झुटो बोल्नु हुँदैन।
हजुर।
जस्तै कस्तो सम्म थियो पहिला, एकजना म त नाम त तोक्दिनँ, नाम तपाईँले चिनिहाल्नुहुन्छ, नेपाल प्रहरीभित्र दुईजना अफिसर सँगसँगै काम गर्थे, एउटालाई यिनीहरूले गुन्डा बाहेक केही बनाएनन्, एउटा साँच्चै गुन्डा थियो,
हजुर। हजुर।
साँच्चै गुन्डा थियो। रियल लाइफमा जाने हो भने त्यो गुन्डै थियो, तर त्यसलाई हिरो बनाइदिए। जो साँच्चै देशको हितमा काम गर्ने अफिसरलाई चाहिँ गुन्डा बनाइदिए मिडियाहरूले।
मिडिया भनेको सबैलाई भनेको होइन, सबैलाई नहान्नु, केही कथितहरूले।
हजुर।
त्यो कस्तो भनेपछि विदेशी लगानी भित्र्याउने, ठुलो बिल्डिङ बनाउने, अनि उनीहरूको आय आर्जन भनेकै ब्ल्याकमेल। त्यो चाहिँ अहिलेको डिजिटल मिडियाले कोल्याप्स हानिदियो यिनीहरूको। अहिले यिनीहरू बिचरा पत्रकारलाई तलब दिन नसकेर बिचरा भोकमरी लागेको छ।
अब युवा उद्यमीको कुरा पनि चल्यो, पहिलो सेसन त्यसैको भयो। अब युवा उद्यमीको हिसाब कुरालाई कसरी हेरिरहनु भएको छ हजुरले? अब तपाईँको पहिलो उद्यम के थियो, के गर्नु भएको थियो तपाईँले, त्यो सम्झिनुहुन्छ त्यो?
हाम्रो त अब के थियो त गाउँघरतिर होइन, अब उद्योगहरू अब गाउँघरतिर त त्यही त बाआमाले अब घिउसिउ बनायो भने बेच्ने हो होइन, पहिलो उद्योग।
हजुर।
अब त्यस पछाडि मैले आफै चाहिँ अब व्यापार गरेको थिएँ, जस्तो अब टिभी फ्रिजहरू यिनीहरूको पनि हामीले काठमाडौँमा मेरा साथीहरू मिलेर भारतबाट हामी फर्किसकेपछि त्यो गरेर त पहिला त हामी अब त्यो पढ्ने विद्यार्थी र आर्टिकलसिप गरिसकेपछि अहिले जो तपाईँले विभिन्न मिडियामा देख्नुहुन्छ नि, ज्ञानेन्द्र शाहीले यो अडिट गरे, यो चाहिँ किनभने त्यो पढेका मान्छेलाई मात्र थाहा हुन्छ त्यो।
हजुर। हजुर।
किनभने इन्टर्नसिप गर्दा आर्टिकल गर्दाखेरि अहिले पनि कोही सिए पढेका मान्छेलाई सोध्नु तपाईँ गएर, अब भोलि कसैले हयात होटलको मैले चाहिँ अडिट गरेको भन्यो भने यहाँ आपत्ति भइहाल्छ यिनीहरूलाई।
हजुर। हजुर।
किनभने यिनीहरूको त कन्सेप्टै कस्तो छ भने बाहिर जनवादी विवाह गर्ने, बेलुकापल्टि रक्सी पार्टी गरेर टोइलेटमा लड्ने हो यिनीहरूको होइन।
हजुर।
यो त देखाउने एउटा र देखाउने दाँत एउटा, चपाउने दाँत एउटा हुन्छ। तर हामीहरूको के हुन्छ भने सिधा हुन्छ।
हजुर।
हामीहरू त्यो अब विवाह गर्न मन लाग्यो भनेपछि त्यो दिउँसो जनवादी बेलुका दारू पानी भन्ने हुँदैन त्यहाँ हाम्रो। अब भयो भने जस्तो छ त्यस्तै देखाएर गर्ने हो।
अब जसरी युवा अहिले हजुर विदेशिने क्रम पनि बढी छ।
अरे अब त्यो भए हुनाले अहिलेको व्यवसायीहरूको के हो भने किन विदेशी दैन युवाहरू
अब बहसमा त चलिरहन्छ युवालाई स्वदेशमै राख्नुपर्छ भनेर, यो किन सम्भव छैन?
कसरी राख्नुहुन्छ तपाईँ? जस्तै अघि नै मैले सम्बोधन, सरकारले नीति तथा कार्यक्रम ल्याउने हो नि, के नीति तथा कार्यक्रम ल्यायो त? जस्तै तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँ जस्तो युवाहरू यो देशमा बस्नका लागि सरकारले के नीति ल्यायो? जस्तै तपाईँ यहाँ बस्नका लागि त तपाईँ मिडिया क्षेत्रमा काम गर्नुहुन्छ भने पहिला फेसबुकलाई मोनिटाइज गर्नु पर्ला नि।
हजुर। तर जेनजेडलाई भनेर अहिलेको नीति त कार्यक्रम भनिरहेछ, स्टार्टअपको कुरा आइरहेछ।
त्यो कसरी गर्छ, स्टार्ट कसरी गर्छन्? अहिले यहाँ कोही पनि मान्छे व्यक्ति यही होटलमा या तपाईँकै मिडिया क्षेत्रमा काम पाऊँ भनेर 20 जना मान्छे आयो भने 2 जना मान्छेले पनि काम पाउँदैन। अनि यिनलाई चाहिँ अब त्यो सरकारी अफिसमा अहिले कर्मचारी कम छन्, सरकारी अफिसमा कति छन् कर्मचारी आज? कसले राख्छ हौ पार्ट टाइममा जब? कि त केपी ओलीले आफै आफ्नो घरमा राख्नु पऱ्यो उहाँहरूले, कसले राख्छ?
हजुर।
कुन प्राइभेट कम्पनीले राख्छ? आज महिनाको 20,000 रुपियाँ तलब खान्छु म, मलाई चाहिँ जागिरमा राख भन्दाखेरि त राख्दैन, अनि पार्ट टाइममा राख्छ। यो त कस्तो हो भने उनीहरूको यसो न मजाक गर्नका लागि गरेको एउटा प्रवृत्ति न हो।
हजुर।
अब अहिले तपाईँको आफै भन्नुहोस् न, तपाईँ जस्ता युवा साथीहरूलाई ल्याउनका लागि फेसबुक गुगलहरू यिनीहरू मोनिटाइज गरे भए तपाईँ आम संसारमा लागेको मान्छेले त अझ ज्यादा मेहनत गर्नुहुन्थ्यो नि, अझ पैसा कमाउने। सरकारले त ल्याउने त्यो नीति हो नि, त्यो नीति त आउँदैन नि। अब अहिलेको नीति त उखानटुका नीति आउने हो, सिधा कुरो।
भनेपछि समग्र नीतिलाई हेर्दाखेरि अब एउटा यो नीति।
अब आज मैले पनि प्रश्न गरेको थिएँ, कर्णालीलाई किन हेर्नुभयो?
हजुर।
आज संविधानको धारा 270 मा त दल खोल्न पाउने, दलले आफ्ना विचार राख्न पाउने, आमसभा गर्न पाउने, यो व्यवस्था मान्दिनँ भन्न पाउने पनि अधिकार 270 ले दिएको छ। यो चाहिँ तपाईँ अनि फेरि त्यो त्यस्तो किसिमको कानुन अब अहिले हामी बसिरहेछौँ भने कसैले भोलि यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जान्छु, म संविधानका यो यो धारा मान्दिनँ, म गणतन्त्र मान्दिनँ, गणतन्त्रलाई परिमार्जन गर्नुपर्छ भन्ने कुरा पनि राख्न पाउँछ। यदि तिनलाई रोक्न किसिमको, बन्देज गर्ने किसिमको सरकारले कानुन पनि बनाउन पाउँदैन, नीति पनि बनाउन पाउँदैन। त्यो दुइटै बनाइयो भने त्यो अमान्य हुनेछ भनेर नेपालको संविधानको धारा 270 ले भनेको छ। तर यही प्रश्न आज मैले प्रधानमन्त्रीलाई गर्दा मेरो कोट कालो लाग्यो कि हरियो लाग्यो भनेर प्रश्नको जवाब दिनुभयो प्रधानमन्त्रीले।
हजुर।
अब ल भन्नुहोस्, अब हामीले त प्रधानमन्त्री भन्दा नि कमेडी गाइज भन्ने गरेका छौँ अहिले होइन। अवस्था यस्तो आइसक्यो देशमा।
हजुर।
किन यस्तो अवस्था आयो भने प्रधानमन्त्रीजी त्यो कुर्सीमा बस्न उहाँ लायक हुनुहुन्न। किन हुनुहुन्न भने उहाँ जनताले जिताएको प्रधानमन्त्री होइन। उहाँ केही सांसद, केही समानुपातिकहरूले, केही उहाँले दान दक्षिणा चढाएकाहरूले र कोलाबोरेसन गरेर बनेको हो। उहाँलाई जनतासँग कुनै मतलब छैन, उहाँलाई सीमित आफ्नो निर्वाचन क्षेत्र केन्द्रित मतलब हुने हो। भोलि यसै गरी प्रधानमन्त्री म भए पनि त्यही हुने हो, अर्को भए पनि त्यही हुने हो। त्यही भएर अहिलेको व्यवस्थामा सुधार गर्नुपर्छ।
अब अलि बढी राजनीतिकतर्फ केन्द्रित हौँ। तपाईँले अहिले एकदमै ठुलो मुद्दा एजेन्डा बहस बोकेर हिँड्नु भएको छ। पछिल्लो समय तपाईँलाई अब राजावादी भनिन्छ कि राजावादीहरूलाई आफैले बोकेको एजेन्डा भारी भएको हो कि भन्ने प्रश्न उठ्न थालेको छ। यो कुरामा कतिको मान्नुहुन्छ?
होइन, त्यसो हुँदैन। आज जुन ठाउँमा तपाईँ र म अहिले बसेका छौँ, इतिहास जस्तै जस्तै तपाईँ अहिले हुलाक संसारमा काम गर्नुहुन्छ, यसको ओरिजिनेट गर्ने फाउन्डर त होला नि त कोही। अब तपाईँले भोलि त्यो फाउन्डरलाई मैले मान्दिनँ भन्न पाइँदैन।
आज यो देश नेपाल, तपाईँ गणतन्त्रवादी होला, तपाईँ कोही गणतन्त्र मान्दिनँ भन्ने होला, कोही राजावादी होला, कोही गणतन्त्रवादी होला, कोही तटस्थ बसेको मान्छे होला, तर यो देशको इतिहास त राजा र जनता मिलेर बनाएको देश हो नि।
हजुर।
राज संस्था नै यो देशको इतिहास हो नि। त्यो इतिहासलाई संरक्षण गर्नुपर्छ भन्ने माग हो हाम्रो। नेपाली जनताले त्यसलाई चाहन्छन् भनेपछि त जनताको इच्छाअनुसार शासन व्यवस्था हुने हो नि त। नेपालका 3 करोड जनताले हामी मान्दैनौँ भनेपछि हामीले बोकेर पनि के हुने सर? तर जनताले त मानिराखेका छ नि त। एयरपोर्टको स्वागतदेखि लगेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदमा रहेका 14 जना सांसद र प्रदेशभरि गर्ने 42 जना सांसद त त्यो जनमत हो नि। हामी त कोही अरू साथीहरूको जस्तो, केही साथीहरूले गरे जस्तो अहिले अनि गणतन्त्र राजावादी हामी दुइटै हो भन्ने चुनावको बेला, अनि जितेर आइसकेपछि होइन हामी त गणतन्त्रवादी भने होइन नि त। हामीले हाम्रो त प्रष्ट मेनिफेस्टो छ नि त राष्ट्रिय प्रजातन्त्र पार्टीको, हामी राजासहितको प्रजातन्त्र मान्छौँ भनेर चुनावमा गएको हो नि त। हो, जनताले त्यो जनमत त अनुमोदन गर्यो नि त। हो, भलै हामी कम हौँला, हो, जनताको इच्छा र आकाङ्क्षा विरुद्धको शासन व्यवस्था हुँदैन। र अहिले पनि हाम्रो माग के हो भने तपाईँहरू यदि तपाईँ साँच्चै त्यही हो भनेपछि चुनाव किन भन्दा पनि जनमत सङ्ग्रह गर्न सक्नुहुन्छ, गर्दै भइगयो त। जनताले भोट हाल्छ, जनताले फैसला गर्छ। र यो भारी होइन, यो अझै यसलाई अझै अगाडि बढेर जान्छ। अहिले युवाहरूको माग हो यो राष्ट्रपति पाल्नुभन्दा एउटा राजा पाल्दा के फरक पर्छ र भन्ने जनताको बुझाइ हो। शासन गर्ने मान्छे राजाले होइन, शासन गर्ने जनताबाट निर्वाचितले हुने हो, प्रदेश खारेजी गर्ने हो। र राष्ट्रपतिको ठाउँमा राजा राख्दा देशको एउटा मान, इज्जत, पहिचान र राष्ट्रिय एकता हुन्छ भन्ने हो। अहिलेको राष्ट्रपतिलाई त राष्ट्रिय एकता गर्न सक्दैनन् नि, उनी काङ्ग्रेसको राष्ट्रपति हुन्, नेपाली जनताको होइनन् नि त।
हजुर। भनेपछि हजुर,
तर राजा त सबको साझा हुन्छ, बस यही हो मुद्दा।
अब 15 गते पछि अनिश्चितकालीन आन्दोलन जुन घोषणा गर्नुभएको छ, अब सर्वस्वीकार्य नेतृत्व थिएन, तर अहिले अब अस्ति शान्ति वाटिकामा हात उठाएपछि एउटा नेतृत्वको सङ्कट पनि टरेको छ।
होइन,
अब 15 गतेपछिको कुरालाई चाहिँ अहिले हजुर
नेतृत्व यस्तो हो, नेतृत्व पनि के छ भनेपछि त्यो भोलि आन्दोलनले स्थापित गर्ने हो नेतृत्वलाई।
हजुर
त्यही नेतृत्व अन्तिम हो भन्ने होइन, त्यो त आन्दोलनले स्थापित गर्ला नि त भोलि।
हजुर
जनताको इच्छा र चाहना अहिले के छ त? युवा वर्गमा होला के अरे, होइन? त्यहाँ त 85 वर्षको बुवा हुनुहुन्छ, अब उहाँ एउटा सहकार्य र सहमतिमा आउनुभयो होला।
हजुर हजुर।
तर भोलि संसारका कुनै पनि आन्दोलन र कुनै पनि व्यवस्थाहरू, कुनै पनि सफलताहरू युवाहरूले नेतृत्व नगरिकन हुँदैनन्। चाहे 62-63को आन्दोलनमा गगन थापाको कुरा गर्नुहोस्, चाहे 60 सालको कुरा गर्नुहोस्, चाहे 46 सालको कुरा गर्नुहोस्।
यो कुरा गरिरहँदा तपाईँले गरिरहने एउटा कुरा चाहिँ ठ्याक्कै यसमा प्रश्न उठ्ने कुरा चाहिँ हजुर
त्यो भए हुनाले मैले अहिले भन्न खोजेको के भने एउटा सामूहिक कुरा हुनसक्छ र फेरि जनता के कुरामा छ भने अवसरवादीबाट चाहिँ राजावादी अलि पछाडि छ है। अब यसो सांसद र मन्त्री बन्नका लागि राजाको मुद्दा उठाइहाल्ने, मन्त्री बन्नका लागि होइन,
आगामी निर्वाचनको लागि 2-4 सिट बढाउनको लागि भन्ने कुरा भइरहेको हुन्छ।
दुई चार सिट होइन, अनि फेरि अलिकति केही राजाले चित्त बुझाएनन् भने राजा मुर्दाबाद भन्दै हिँड्ने, त्यो प्रवृत्तिबाट अहिलेको राज संस्था पक्षधरहरू चाहिँ सतर्क छ। फेरि राजालाई नै किताब लेखेर दोष लगाइदिने, त्योबाट पनि त जनताहरू अहिले अलिकति ऊ छन्।
हजुर।
त्यो भावनाले अहिले के छ भने युवाहरूको इच्छा र आकाङ्क्षा के छ देशैभरिको हो, एउटा तपाईँको एक लेभलका मान्छेहरूको सहकार्य हो, तर सम्पूर्ण राष्ट्रवादीहरूको सहकार्य नहुन पनि सक्छ।
विशेष गरी तपाईँलाई यो ठ्याक्कै तपाईँलाई मात्रै यो क्वेसन उठ्ने गरेको छ। संसदमा राष्ट्रिय सभामा हुनेहरूलाई चाहिँ बुढाखाडा 70 वर्ष उमेर कटेका भन्ने गर्ने तपाईँ, अनि नेतृत्व चाहिँ अहिले अब अझ 85 वर्षका नवराज सुवेदीले गरिरहनु भएको छ। यस विषयमा चाहिँ कसरी?
यो हामीले गरे होइन, मैले त गरेकै होइन भन्छु म सिधा भाषामा, होइन।
हजुर हजुर हजुर।
अब केही साथीहरूले गर्नुभयो जो उहाँहरूका कार्यकर्ता हुनुहुन्थ्यो हिजो, मेरो फरक मात्र रहन्छ यसमा, किनभने अहिलेको नेतृत्व चाहिँ युवा वर्गले नै लिनुपर्छ, चाहे जोसुकै होस्, किनभने अबको देश बनाउने युवाले हो।
फरक मत राख्नुहुन्छ कि नै यो? हजुर।
अब के गर्नुहुन्छ तपाईँ? यहाँभन्दा 85 वर्षको अगाडिको मान्छेले जुन नेपालको परिकल्पना गरेको छ त्यो अहिलेको 15 वर्षको मान्छेले त परिकल्पना गर्दैन नि त। अहिले म 30-31 भएँ, मैले सोचेको नेपाल र मभन्दा पछाडि आएको अहिले 15-16 वर्षको भाइहरूको सोचेको नेपाल त फरक छ नि त।
भनेपछि तपाईँको यो आफ्नो राजावादीहरूलाई आउँदा पनि यो प्रश्न तेर्सिँदा पनि तपाईँको अडान चाहिँ त्यही नै रहन्छ।
अहिलेको माग के हो? मेरो अडान त त्यही रहन्छ, त्यसमा दुई मतै छैन।
हजुर।
र फेरि अर्को एउटा ध्रुव सत्य कुरा के हो भने, स्पष्ट धारणा के हो भने, एउटा आन्दोलन 15 गते एउटा आन्दोलन होला, तर आन्दोलन गर्दाखेरि कस्तो रणनीति अपनाउने त्यसको त छलफल हुनुपर्ला नि त।
हजुर।
जस्तै अस्तिको आन्दोलनमा कमान्डरले गाडी लिएर जानुपर्ने जायज थियो कि थिएन त?
हजुर।
खै त हामीले 25 गते त यहाँभन्दा ठुलो कार्यक्रम गरे हौँ त, त्यसमा त यस्तो विध्वंस भएन नि त। किनकि सरकारले के गतिविधि गरेको छ भनेर बुझ्ने त कमान्डरको जिम्मामा होला नि त। सरकार त अहिले आन्दोलन भट्काउनलाई लागेको छ नि त। त्यो आन्दोलन भट्काउन लागेको छ भने त्यसको नेतृत्वले आन्दोलनलाई शान्तिपूर्ण रूपमा अगाडि सेफ ल्यान्डिङ गर्नुपर्छ।
भनी पनि सक्यो।
गिरिजाबाबुले आन्दोलन गर्दाखेरि राष्ट्र संस्था तपाईँको लोकतन्त्रका लागि उहाँले टाउकोमा पिटाइ खाँदाखेरि पनि त त्यो आन्दोलन हिंस्रक बनाउनु भएन नि,
हजुर, भनेपछि 15 गतेको आन्दोलन शान्तिपूर्ण हुन्छ, जुन सरकारले अहिले शङ्का गरिरहेको छ कुनै पनि किसिमका हिंसा सह्य हुने छैन, यदि त्यस्तो भइहाल्यो भने त्यसको परिणाम राम्रो हुँदैन भनेर।
शान्तिपूर्ण हुन्छ। सरकार चाहिँ भट्काउने पक्षमा छ, होइन, सरकार चाहिँ भट्काउने पक्षमा छ, हामीले चाहिँ शान्तिपूर्ण गर्नुपर्छ। हस्, धन्यवाद।
हजुर, होइन, अन्तिम प्रश्न, विशेष गरी अब राजावादीहरूलाई एउटा आरोप लागेको छ कि राजावादीहरू अराजक हुन्छन्, सँगै अर्को आरोप चाहिँ सडकमा जनमानस उपस्थित गराउन नसकेपछि विभिन्न किसिमका स्टन्टहरू गरिरहन्छन् भनेर त्यो स्टन्टलाई चाहिँ अब त्यो सिंहदरबारको त्यो गिरफ्तारीलाई पनि हेरेका छन्।
होइन,
त्यस्तै अहिलेको त्यो मिलनलाई पनि यसरी अब कुन स्वार्थको लागि मिले भन्ने एउटा कुरा उठेको छ यो कुरा।
यसो हो, सबभन्दा कुरो चाहिँ राजावादीहरू अराजक हुन्छन् भन्ने मान्छे को हो भने आतङ्कवादीले भन्छन् यो कुरा। फेरि तपाईँ आफै सम्झनु, जसले 70,000 मान्छे मारेर आए ती मान्छेले यो प्रश्न गर्दा तपाईँ आफै हाँस्नुहुन्न? यो त भित्रबाट हाँस्न मन लाग्छ होला नि त, सुन्दै हाँस्न मन लाग्छ होला।
गरिरहनु भएको छ। हजुर।
जसले शान्तिपूर्ण आन्दोलन गरेका छन् ती चाहिँ अराजकवादी, जसले मान्छेका घाँटी काटेका छन् ती चाहिँ शान्तिप्रिय। अहिलेकै प्रधानमन्त्रीको कुरा गरौँ, उहाँ मान्छे मारेको मुद्दामा, ज्यान मार्ने उद्योगमा धर्म ढकालजीको घाँटी काटेको केसमा 14 वर्ष जेल बस्नुभयो। ल भन्नुहोस्, उहाँले नै हामीलाई अराजक देख्नुहुन्छ भने त हामी सही रहेछौँ, किनकि एउटा मान्छे मार्ने हत्याराहरूले अरूलाई अराजक देख्नु भनेको त हामी सही बाटोमा रहेछौँ।
हजुर, त्यो जुन अन्तिम प्रश्नको जवाब दिनु भएन हजुरले, त्यो जुन स्टन्टको कुरा जुन सिंह,
हस्, धन्यवाद। के जवाब? होइन, यसो हो, सरकारले निषेधित क्षेत्र गरिसकेपछि त्यसलाई तोडेको साङ्केतिक विरोध हो, त्यसलाई त्यस्तो भन्न मिल्दैन।
हजुर
सरकारले त निषेधित क्षेत्र बनाएको छ नि त, हामीले त्यसलाई तोडेको हो,
हजुर, भनेपछि 15 गतेको आन्दोलनपछि जुन अलिकति भाष्य निर्माण भएको छ त्यो पनि मेटिन्छ।
त्यो मेटिन्छ। हस्, धन्यवाद।
हस् त, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।